बेरुजु भनेकै के हो, अलिकति बुझाइदिनु न सरल शब्दमा।
बेरुजु भनेको रुजु नभएको कुरा, सिधा अवस्थामा भन्दाखेरि रुजु नभएको कुरा है, अथवा गर्दै जाँदाखेरिको कुरा जे हुनपर्ने त्यो नभएको होइन, जे हुनपर्ने थियो त्यो नभएको कुरा है। जस्तो जेसुकैमा कानुनको हिसाबले, विधिको हिसाबले, जस्तो उदाहरण दिँदा तिनवटा तरिकाले निकाल्ने गरेको छ।
खर्चको मामला
असुल गर्ने भन्यो एउटा एक प्रकृतिको, त्यो चाहिँ कस्तो भन्दाखेरि लिनु दिनु पर्ने भन्दा बढ्ता लिएको अथवा दिएको, कसैले तलब बढ्ता लियो, कसैले भ्रमण खर्च बढ्ता लियो होइन, कसैले केही पेमेन्ट गर्दाखेरि बढ्ता लियो, बढ्ता दियो, राजस्व नै उठाउनु पर्ने भन्दा कम उठ्यो, यस्तोलाई असुल गर्ने है। लिनु दिनुपर्ने भन्दा बढ्ता अथवा कम लिएको अथवा दिएको, त्यसलाई असुल गर्ने भनेर भन्छ। एउटा क्याटेगोरीमा त्यो पर्छ। अर्को क्याटेगोरी नियमित गर्ने, जस्तो कम्प्लायन्स नभएको भनौँ न, ऐन नियम कानुन नीति विधि प्रक्रिया प्रणाली सिद्धान्त जो मिल्न पर्ने हो त्यो नमिलेको, त्यस्तोलाई चाहिँ हामीहरूले त्यो भन्छ र त्यसो चाहिँ पेस्की बाँकी भन्छ। अहिलेको हेर्ने हो भने क्याटेगोरिकली यो 95 अर्ब चान्चुन निस्किएकोमा 24% चान्चुन चाहिँ त्यो असुल गर्नुपर्ने भनेर निकालेको छ अहिले होइन, 68% चान्चुन चाहिँ तपाईँको नियमित गर्नुपर्ने भन्ने छ है। त्यस्तै 7-8% चाहिँ पेस्की बाँकी जस्तो देखिएको छ। र जेनरली ओभरअलमा मैले पनि यो 6-7 वर्ष हेर्दाखेरि त्यो चाहिँ 25-30% चाहिँ असुल गर्नुपर्ने, 60-65% नियमित गर्नुपर्ने, 10-8% चाहिँ पेस्की यस्तो रहने गरे हो। अब यहाँनिर कुरा के हो भन्दाखेरि असुल गर्ने भन्ने कुरा सजिलो कुरा भयो। त्यो मान्छे किटान भएको हुन्छ, संस्था किटान भएको छ, नाम किटान भएको हुन्छ, रकम किटान भएको छ होइन र, त्यसले तिर्न परिहाल्छ। पेस्की भनेको पनि त्यो समस्याको विषय भएन। कुनै मोबिलाइजेसनको पेस्की गएको होला, कुनै चाहिँ सप्लायरलाई पेस्की दिया होला, कोही कर्मचारीलाई पेस्की गएको होला, कोही के को लागि पेस्की गएको होला, त्यो समयमा फर्चोट नभए मात्रै हो, त्यो फर्चोट भइजान्छ। यसमा पनि खासै समस्या भएन। र यो समस्या के भने त्यो नियमित गर्ने भन्ने अनियमित भएको खर्च भन्ने छ, त्योमा समस्या हो। त्यो 68% अहिले देखिया छ, त्यो ठुलो फिगर हो होइन। पहिले चाहिँ 60-65 यस्तोसम्म मैले देखाएको थिएँ, यसचोटि झन् बढिया देखेँ मैले।
कानुन बमोजिम गर्नुपर्ने खर्च नगरेको।
त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कतिपय त अडिटको बेलामा लेखा यस्तै पेस नभएको पनि हुनसक्छ, त्यहाँभित्र असुल गर्ने पनि हुनसक्छ होइन, सबै कुरो मिलेको पनि हुनसक्छ, दुवै हुनसक्छ। त्यसमा कति त त्योभित्र करप्सन भएको पनि हुनसक्छ। अर्को चाहिँ नि त्यो कागजपत्र समयमा पेस नहुने अथवा ऐन नियम कानुन अनुसारको जुन प्रक्रियाहरू पुर्याउनु पर्ने त्यो नहुने, जस्तो भनौँ न कन्ट्र्याक्ट लगायो तर जति प्रोसेसहरू पुग्नु पर्ने त्यो भएन। त्यसको भित्र पनि अरू धेरै छ नि त, सार्वजनिक खरिद ऐन अपनाउनु पर्छ होला, बजेटको सिद्धान्त परिपालना गर्नुपर्छ होला, कार्यक्रम स्वीकृत भएको हुनुपर्छ होला, यी सबै हुन्छन् नि, त्यो सबै पुरा नभएको र 68% चाहिँ त्यस्तो छ। त्यो भनेको चाहिँ अलिकति अलि चाहिँ आर्थिक अनुशासन पालनामा एकदमै शिथिलता देखिएको भन्ने बुझिन्छ त्यसबाट। र अडिटरहरू अब अडिटर जेनरल अफिसले अफिस अफिसमा खटाएर हेर्दाखेरि पनि लेखा सेस्ता पेस नहुने, कागज प्रमाण पेस नहुने होइन, र चाहिँ नि अनियमित हुने भनेको त झन् चाहिँ नि अप्ठ्यारो कुरा हो। त्यसैले त्यो चाहिँ अलिकति सिरियसै विषय भन्छु मैले यसलाई चाहिँ सिरियसै विषय भन्छु। किनभने अडिटर गएर अफिसमै हेर्दाखेरि पनि त्यो चाहिँ नमिलेको देखिने भनेपछि त त्यो त सिरियस विषय हो नि त, साँच्चै नमिलेको विषय हो नि त त्यो त।
जस्तै अब यो बेरुजु र भ्रष्टाचार चाहिँ एकै हो कि फरक कुरा हुन्?
यस्तो हो, भ्रष्टाचारजन्य क्रियाकलापहरू बेरुजु अनियमितता बढ्दै गयो भने, प्रश्रय पाउँदै गयो भने अटोमेटिकली भ्रष्टाचारमै जाने हो त्यो। तर बेरुजु सबै भ्रष्टाचार होइन। हिनामिना गरेको, जानी जानी हानि नोक्सानी गरेको होइन, राज्यको चाहिँ नि तपाईँको मसोड गरेको यस्तो कुरा देखियो भने त्यो भ्रष्टाचार हो। तर अडिटरले लेख्दाखेरि त्यसलाई बेरुजुकै रूपमा लेख्छ र लेख्छ के भन्दाखेरि यो चाहिँ नि सम्बन्धित निकायहरूबाट फर्दर छानबिन हुनुपर्छ, अनुसन्धान निकायहरूबाट छानबिन हुनुपर्छ भनेर लेख्छ। यो मतलब लिडिङ टु the corruption है यो केस चाहिँ भनेर भन्छ। अन्यथा चाहिँ नि अब सबै चाहिँ बेरुजु भ्रष्टाचार होइन, त्यसमध्येको कुनै हुनसक्छ। भनेको मनसाय चाहिँ राज्यको नोक्सानी गर्ने मनसायले कुनै काम गरिएको छ भने त्यो भ्रष्टाचार होइन। र त्यस्तो मनसायले गरेको हो कि गर्दै जाँदाखेरि भएको हो,